गर्छु। जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यस्ता महान अनि सामर्थी जगतका मालिक सर्वशक्तिमान पिताको लागि एकचोटि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी आजको यसै महिमाका सभाध्यक्ष हाम्रो सर हजुरलाई पनि, साथमा हाम्रो सुनमाया म्याम हजुर, आजको यसै महिमाको एकदमै आकर्षक व्यक्तित्व हाम्रो प्रमुख अतिथिज्यू, साथमा रहनुभएका सर हजुर, त्यसै गरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, शाखा लिडरहरू, केन्द्रीय लिडरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू र विभिन्न सङ्घ संस्थामा आबद्ध भएर अगाडि बढिरहनुभएका विशिष्ट र एकदमै परमात्माका पवित्र सन्तानहरू र क्यामेरा पर्सन सर हजुर लगायत सबै परमात्मा पिताले रुचाएको र नाम काडी काडिकन चुनी चुनिकन बोलाउनुभएका सम्पूर्ण परमात्मा पिताजीका पवित्र अनि निर्दोष सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु र धन्यवाद गर्छु। जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा आजको यो सुन्दर समयको लागि। त यो सुन्दर मौसम, यो सुन्दर समय, सुन्दर जन अनि सुन्दर मनहरूको बिचमा परमात्माले यो हामी जन्मिनुभन्दा, हामी यो जगतमा आउनुभन्दा पहिल्यै तयार पारेर राखेको यो सुन्दर समय परमात्मा, यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा पिताजीको पवित्र महिमा आज शनिबारको बसाइमा छौँ हामी। यो एकदमै उत्साहित माहौल, परमात्माले तयार गर्नुभएको माहौल हामी सबको लागि, ताकि मेरो बच्चाहरू, परमेश्वरले हाम्रा गुरुले भन्नुभएको छ, मानिस रोटीले मात्र नै तर हरेक परमेश्वरको आत्माबाट निस्केका वचनले जीवित रहन्छ। त्यस्तै दाल भात खाएर त जीवित छौँ भनेका थियौँ, तर मरेतुल्य जीवन जिएका थियौँ। आत्माको खुराक, आत्माको भोजन, आत्माको खाना छ, खाना खानुपर्छ भन्ने हामीलाई थाहा थिएन। संसारकै खाना खाएर हामी बोझित भएका थियौँ, द्रवीभूत भएका थियौँ, तडपिरहेका थियौँ। तर आज त्यो तडपेको मनलाई, त्यो तडपेको हृदयलाई परमात्मा पिताजीले आज उहाँको महिमित आशिषको योग्यता र सामर्थ्य र अधिकार दिएर आज स्वर्गको स्थानमा आराम गराएर, तिमी आराम गर, तिमी आनन्द गर, तिमी उत्साहित भौ, तिमी दरिलो भौ, तिमीलाई दरिलो पार्न, तिमीलाई उत्साहित गराउन, तिमीलाई अरू उच्च जीवन दिनको लागि मैले स्वयं तिम्रो जीवनमा काम गरिरहेको छु। मेरो सन्तान, म तिम्रो साथमा छु, म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु। हिजोको दिनमा तिम्रो लागि म छु भन्ने कोही पनि थिएन, कसैले भने पनि झुटो खोक्रो कुरा हुन्थ्यो। तर आज जगतका मालिक परमात्मा भन्नुहुन्छ, तिम्रा जीवनका हरेक समस्यालाई मैले लिएको छु र मसँग भएका हरेक आनन्द, खुसी, आशीर्वाद र उच्च जीवन मैले तिमीलाई दिइसकेको छु। धन्यवाद पिता, पाइसके बोल, पाइसकेको कार्य मैले गरेर देखाइसकेको छु। मेरो सन्तान, धन्यवाद गर, मन उठाऊ, विश्वास बढाऊ, सबै कार्य मैले गरिरहेको छु। तिम्रा जीवनमा चाहिने हरेक कुराहरू, तिम्रो जीवनमा चाहिने अन्न, अनाज, हावा, पानी यावत सबै चिज मैले बनाएँ। त तिम्रो लागि पनि के चिजको जरुरत छ तिमीले बुझ्नभन्दा, तिमीले जान्नभन्दा, तिमीले माग्नभन्दा, तिमीले पुकार गर्नभन्दा पहिले मैले जानेर बुझेर दिइसकेको छु। बच्चा, धन्यवाद गर, पाइसकेको बोल, पाइसकेको कार्य मैले गरेर दिइसकेको छु भन्नुहुने जगतका महान मालिक सर्वशक्तिमान परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमात्मा पिताले यो सारा जगतलाई 6 दिनमा बनाउनु भयो, सबै चिजलाई 6 दिनमा बनाउनु भयो।
जगत बनाउनु भयो, आकाश बनाउनु भयो, वचन बोलेर बनाउनु भयो, आकाश होस् बोल्नुभयो, आकाश भयो। संसार बनाउनु भयो, होस् बोल्नुभयो, भयो। उज्यालो बनाउनु भयो परमात्माले, उज्यालो होस् बोल्नुभयो त उज्यालो भयो। त्यही वचनद्वारा आज परमात्माले तिम्रा जीवनका सबै सङ्कष्ट हटिसकोस्, हटिसक्यो भन्नुभयो त हटिसक्यो परमात्मा। धन्यवाद गर्छु हजुरका स्वर्गका आशीर्वाद, स्वर्गका महिमा, स्वर्गको सामर्थ्य प्रकट भइसक्यो परमात्मा। धन्यवाद गर्छु। तपाईले धन्यवाद गर्नुभन्दा पहिले टुप्लुक्क काम प्रकट तपाईको अगाडि भइसक्यो। धन्यवाद गर्छु परमात्मा। यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर जातमा हुनुहुन्न, परमेश्वर धर्ममा हुनुहुन्न। परमेश्वर परम ईश्वर भनेको आत्मा हो। शरीर भए पो जात र धर्ममा विभाजन गर्ने हैन, त परमेश्वर त आत्मा हुनुहुन्छ। उहाँलाई मान्नको लागि धर्म, संस्कार, वस्त्र, खानपिन बदल्नु पर्दैन। उहाँलाई पुकार्नको लागि उहाँको सन्तान हुने अधिकार पाएपछि, रोमी 10:9 अङ्गीकार गरेपछि, जगतलाई बनाउने मेरो पिता हुनुहुन्छ, उहाँको पुत्र मेरो गुरु हुनुहुन्छ। जब परमेश्वरले येशू मसीहलाई मरेकाहरूबाट 3 दिनमा जीवित पार्नुभयो भने मेरा सबै सकारात्मक मार्ग र एकदमै स्वस्थ जीवन, स्वस्थ सम्बन्ध, स्वस्थ धन, स्वस्थ मन, स्वस्थ जीवन परमात्मा पिताले जीवित पारिसक्नुभयो भनेर जब धन्यवाद गर्नुहुन्छ परमात्मालाई, 1000% कार्य तपाईको जीवनमा पिताले गरिसक्नु भएको छ। त यसको लागि पनि धन्यवाद गर्छु परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र भन्नुभएको छ, जो मानिसको लागि असम्भव छ त्यो मेरो लागि सम्भव छ। मानिसले सक्दिन, भएन, छैन भनेर रित्तिएर हैन, नाङ्गेर अब छैन जति बेला भन्नुहुन्छ त्यति बेला मैले जरैबाट तिमीलाई म छु तिम्रो साथमा, 1000% सम्भव छ, मन उठाऊ, मैले सम्भवको कार्य गरेर दिइसकेको छु परमात्मा पिताले भन्नुभएको छ। त्यसैले भन्नुभएको छ, तिमीले गरेको आशाको अङ्गीकारलाई दोधार नगरिकन दरिलोसँग थामेर राख हैन। आशाको अङ्गीकार भनेको आशाको बोली, आशाको शब्द। निराशाको क्षेत्रमा नै मान्छे गिराइदिनुहुन्छ, निराशाको क्षेत्रमा लानुहुन्छ। एउटा जन्म दिने आमाले पनि विभेद गर्नुहोला, तर हामीलाई रच्ने परमात्माले कसैलाई विभेद गर्नुभएको छैन। हामी सबलाई उहाँको स्वर्गको राज्यमा राखिदिनु भएको छ। हेर्नुहोस् त, यो सूर्य परमात्माले सबलाई दिनुभएको छ। मलाई पुकार्नेलाई चाहिँ दिन्छु, मलाई पुकार नगर्ने र मलाई अपमान गर्नेलाई दिन्न भन्नुभएको छैन। यो सारा जमिन परमात्माले सबलाई एकै तरिकाले दिनुभएको छ, एउटै पृथ्वीमा आबाद गराउनु भएको छ। विरोध गर्ने या उहाँको विश्वास गर्ने सबलाई परमेश्वरले के गर्नुभएको छ? विरोध गर्नेलाई त उहाँले दिनुभएको छ भने हामी विश्वास गर्नेलाई अरू दिनुहुन्न र दिइसक्नुभयो, भइसक्यो। उहाँलाई नजान्ने, उहाँलाई नचिन्ने, उहाँलाई तुच्छ पार्ने, उहाँलाई अपमान गर्नेहरूलाई त उहाँले प्रेम गरेर राख्नु भएको छ भने हामी त उहाँकै आत्मा पाएका उहाँका पवित्र सन्तान हौ। हाम्रो लागि किन दिनुहुन्न र? भइसक्यो, परमात्मा गरिसक्नुभयो। हजुरमा सबै कुरा सम्भव छ, सम्भवको कार्य गरेर दिइसक्नुभयो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भन्नुहोस्, तपाईँको अगाडि परमेश्वरले कार्य गरिसक्नु भएको छ। यो हावा देखिँदैन तर हावा छ, तार देखिन्छ तर तारभित्रको करेन्टलाई देखिँदैन। त्यसै गरी यो जगत देखिन्छ, हामी मनुष्य देख्छौँ, यावत सृष्टि देख्छौँ, तर सृष्टिभित्र चलाउने परमात्मा देखिनुहुन्न। उहाँको न जात छ न धर्म छ, उहाँ निराकार हुनुहुन्छ। तर तपाईँ हामी सबैलाई उहाँले जिउँदो मन्दिर बनाउनु भएको छ। परमेश्वरले भन्नुभएको छ, त्यसैले म कुनै मनुष्यले बनाएको मन्दिरमा बास गर्दिनँ, म चर्चमा पनि बास गर्दिनँ, म कुनै भवनमा बास गर्दिनँ, म कुनै मन्दिरमा बास गर्दिनँ। म त मैले बनाएको जिउँदो मन्दिर तिमीहरू हौ। म तिमीहरूसँग बास गरेको छु र तिम्रा सबै समस्यालाई नाश गरेको छु। नाश भइसक्यो। धन्यवाद पिता, तपाईँको कार्य, तपाईँको महिमा, तपाईँको आशीर्वाद, तपाईँको योग्यता यो जीवनमा प्रकट भइसक्यो पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भन्नुहोस्, भइसकेको कार्य कसले गर्नुभयो त?
परमेश्वर पिताले त्यसैले भन्नुभएको छ, तिमीहरूले राखेको आशाको अङ्गीकारलाई दोधार नगरिकन दरिलोसँग थामेर राख। हुन्छ कि हुँदैन कि होरे अरे एकादेशको कहानी नै, यो त वचन अहिले ग्रहण गर्नुभयो, यो मेरो लागि हो भनेर टपक्क टिप्नुभयो, आफ्नो हृदयमा राख्नुभयो, मुखबाट धन्यवाद गरेर यी वचनलाई मुखबाट बोल्न सुरु गर्नुभयो। 1000% कार्य कसले गरिसक्नुभयो त? महान अनुकारी पिता परम ईश्वरले प्रकट गरिसक्नुभयो। त्यसै कारणले जस्तै एउटा कागलाई हेर्नुहोस् हैन, त्यो काग एक दिन एउटा काग यस्तो तिर्खाएछ, यस्तो प्यास लागेछ, त्यसलाई पानीको प्यास लागेछ। पानीको प्यास लागेपछि पानी संसारभरि खोज्यो। त्यति बेला खडेरी परेको समय संसारभरि पानी खोज्यो, कहीँ पनि पानी पाएन। पानी नपाइसकेपछि खोज्दै जाँदा खोज्दै जाँदा एउटा घरको एकदमै माथि छतमा राखेको ट्याङ्कीको आडमा बसेर उसले पानी हेऱ्यो। पिँधमा पानी रहेछ। पिँधमा भएको पानी देखेपछि उसले अब त्यहाँ गएर पिउन त गाह्रो भयो, तर उसले के गर्यो भन्दा विभिन्न खालका ढुङ्गा ल्याउँदै त्यो ट्याङ्कीमा हाल्दै, चुच्चाले ढुङ्गा ल्याउँदै ट्याङ्कीमा हाल्दै गर्यो। तब के भयो त? ढुङ्गाले त्यो ट्याङ्की भरिँदै गयो, पानी माथि आउँदै गयो। तब उसले के गर्यो त? त्यो ट्याङ्कीभित्र भएको पानीलाई उसले सजिलैसँग प्यास मेटाउन सक्यो हैन। उसले के गर्यो त भन्दा त उसले आफ्नो आशालाई हैन, आफ्नो दृढतालाई, आफ्नो विश्वासलाई उसले टुटाएन। उसले आ पानी कहीँ रहेनछ, अब म मर्ने भएँ भनेर उसले हरेस खाएन। उसले के गर्यो? ढुङ्गा ल्यायो, ट्याङ्कीमा हाल्यो, ढुङ्गा तल पर्यो, पानी माथि आयो। तब उसले सहज स्थिति आयो। तब उसले के गर्यो त? पानी पिउन सुरु गर्यो र आफ्नो प्यास के गर्यो? मेटायो। त्यस्तै परमेश्वर पिताले तपाईँ हामीलाई आज भन्नुभएको छ कि अब उसले हरेस खाएर आशा मारेर दाहिने बाहिने सोचेर मरिहाल्छु भनेर ऊ मर्नतिर लागेन। उसले के गर्यो? प्रयास गरिरह्यो, उसले हिम्मत गरिरह्यो, उसले के गर्न लाग्यो? आफूले गर्ने काम गरिरह्यो। तब बुद्धि चेतना कसले दिनुभयो त? सर्वशक्तिमान पिता परमेश्वरले दिनुभयो। तत्पश्चात उसले के गर्यो त? पानी पिएर उसले प्यास मेटिएर ऊ जिउँदो भएर चल्न सक्ने हुन सक्यो। अरू कागहरू यत्तिकै ओइलाएर मरे, तर उसँग हिम्मत थियो, उसँग साहस थियो, उसँग दृढता थियो, उसँग असल मन थियो, उसँग जिज्ञासु एकदमै आशिषको मन थियो। तब उसले के गर्यो त? प्रयास गर्यो, मेहनत गर्यो। तब परमेश्वरले के गर्नुभयो? उसलाई बुद्धि हालिदिनु भयो। तत्पश्चात उसले के गर्यो त? पानीको प्यास मेटाएर बाँच्न सकेर अरूलाई पनि बचाउन सक्ने मन बुद्धि उसमा कसले भर्नुभयो? परमेश्वरले भर्नुभयो। त्यस्तै हामीलाई नै परमात्मा भन्नुहुन्छ, कहिले कहिले आशिषहरू टाढा भएको देख्दा, कहिले कहिले कामहरू नबनेको देख्दा, कहिले कहिले हालतहरू नजिक भएर ईश्वर टाढा भएको जस्तो फिल हुँदा पनि हरेस नखानु, निरन्तर प्रार्थना गरिरहनु, निरन्तर परमेश्वरमा मन दिइरहनु, निरन्तर ईश्वर परमात्मामा उत्साहित भइरहनु। परमेश्वर तपाईँ हाम्रो जीवनमा हरेक समयमा आशीर्वाद वर्षाउनको लागि हामी सँगै उपस्थित हुनुभएको छ। जसरी हामीले गेडागुडीलाई पकाउनु छ भने मासलाई हैन, या केही चिजलाई, केही गेडागुडीलाई पकाउनुभन्दा अगाडि हामी के गर्छौँ? नाङ्लोमा राखेर नराम्रा फोहोरहरू निकाल्दै टिप्दै फाल्दै गर्छौँ। राम्रो जतिलाई हामीले के गर्छौँ? आफूतिर सार्दै गर्छौँ, नराम्रो जतिलाई टाढा पर पर सार्दै गर्छौँ नि। त्यसै गरी परमात्मा पिताले हाम्रा जीवनमा भएका नराम्रा चिजलाई टिप्दै फाल्दै टिप्दै फाल्दै गरिसक्नुभयो। राम्रा चिजलाई परमेश्वरले हाम्रै बाहुलीमा हाम्रै पक्षमा पार्दै पार्दै परमात्माले अरू आशीर्वाद, अरू उच्च जीवन, अरू आशिषको जीवन, अरू उद्धारको जीवन परमात्मा पिताले दिइसक्नु भएको छ। त यसको लागि पनि धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब परमेश्वरमा सम्पूर्ण मनले भरोसा गर्छौँ तब परमात्माले भन्नुभएको छ, मैले तिमीहरूलाई लाजमा पर्नको लागि र तुच्छ जीवन जिउनको लागि मैले मेरो राज्यमा बोलाइन मेरो सन्तान। मैले तिमीलाई उत्साहित गराउनको लागि, मैले तिमीलाई बढाउनको लागि, मैले तिमीलाई खुसी बनाउनको लागि, मैले संसारमा तुच्छ गर्नेहरूको अगाडि उच्च पार्नको लागि स्वर्गको राज्यमा बसालेको छु मेरो सन्तान। तिमी नडराऊ, तिमी कमजोर नभऊ, तिमी आफ्नो मनलाई संसारतिर नराख। जब संसारतिर यो मन राख्छौँ तब समस्यै समस्या लाग्छ। जब यो मनलाई परमेश्वरमा राख्छौँ, परमात्मामा राख्छौँ, तब परमेश्वर हुनुहुन्छ मेरो लागि हरेक समयमा, हरेक परिस्थितिमा मनको स्थितिलाई बढाउनेवाला परमेश्वर मेरो लागि हुनुहुन्छ भने मानिसले गलत भनेर केही हुन्न। परमात्मा तपाईँ हुनुहुन्छ भन्नुहोस्। सबै समस्यालाई परमेश्वरमा जिम्मा दिनुहोस्, परमेश्वरमा मन दिनुहोस्। यदि तपाईलाई कसैले घृणा गरेको छ भने जान्नुहोस्, तपाईलाई घृणा गर्नु अघि परमेश्वरलाई घृणा गरेको। यदि तपाईलाई कसैले तुच्छ पारिरहेको छ भने जान्नुहोस्, तपाईलाई तुच्छ पार्नु अघि परमेश्वरलाई तुच्छ पारेको। यदि तपाईलाई कसैले घृणित गरिरहेको छ, बदनाम गरिरहेको छ, कसैले तपाईलाई पिल्स्याइरहेको छ भने जान्नुहोस्, तपाईलाई होइन परमेश्वरलाई हो। परमेश्वरमा जिम्मा दिनुहोस्। पिताको तर्फका पुरा आशीर्वाद, महिमा, उद्धारलाई आफूतिर लिनुहोस्। समस्यालाई पक्रिने वस्तु नमान्नुहोस्, समस्यालाई बुझाइदिने वस्तु मान्नुहोस्। पिताका वचनलाई आफूतिर लिनुहोस्। परमेश्वरलाई हरेक परिस्थितिमा धन्यवाद गर्नुहोस्। ईश्वर परमात्मालाई कार्य गर्न दिनुहोस् आफ्नो जीवनमा। पिता, कस्तो बोल्नुपर्ने, कस्तो चल्नुपर्ने, कसरी अगाडि बढ्नुपर्ने, आजको दिनको लागि तपाईले के राख्नु भएको छ त्यो सबै चिज मेरो जीवनमा तपाईको काम देख्न चाहन्छु। परमेश्वर पिता धन्यवाद। भइसक्यो बोल्नुहोस्, भइसकेको कार्य परमात्माले गरेर दिइसक्नु भएको छ। यदि तपाईको सन्तान बिग्रिएर तपाईको मन टुटिरहेको छ भने जान्नुहोस्, परमेश्वर पिता यो त शैतानले बिगारेको थियो र आज मेरो मन टुटाएको छ, तर यो मनलाई जीर्ण उद्धार गर्ने त हजुर हुनुहुन्छ परमात्मा। हजुरको तर्फको कार्य देखाउनु, मेरो बच्चालाई, मेरो सन्तानलाई तपाईले प्रयोग गर्नु। जब ईश्वरले प्रयोग गर्नुहुन्छ तब सही सही बनाएर बिग्रेकालाई पनि सुधार्ने परमेश्वर हामी सँगै हुनुहुन्छ। परमेश्वरलाई जिम्मा दिनु, आफ्नो बुद्धि लगाएर, आफ्नो सोच लगाएर, आफ्नो तरिकाबाट तपाईँ सुधार्न लाग्नुहुन्छ त तपाईलाई उल्टो गिराइदिन्छ शैतानले। तर परमेश्वरलाई जिम्मा दिनुहुन्छ त परमेश्वर मनभित्र घुसेर बदल्न सक्ने परमेश्वर हामी सँगै हुनुहुन्छ। त्यसैले धन्यवाद गर्छु जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यस्तो महान राज्य, यो महान महिमाको लागि परमेश्वरलाई धन्यवाद। अनि आजको यसै महिमालाई एकदम सञ्चालन गर्नुहुने यसै पाँचखाल शाखाको अगुवा हाम्रो सुनमाया म्यामहरू हजुर अनि हाम्रो सर हजुर अनि लगायत सम्पूर्ण लिडरजनहरू उहाँलाई साथमा साथ हातमा हात दिएर अगाडि बढ्नुहुने उहाँहरू सबैलाई पनि परमात्मा पिताजीको भरिपूर्ण आशीर्वाद, महिमा, उद्धार, आनन्द। काम बनेको थिएन भने आजबाट बनिसक्यो। दुर्बल घुँडाहरू दरिलो भइसक्यो, आँखा नदेख्नेहरू देख्न सक्ने भइसक्नुभयो, खुट्टा टेक्न नसक्नेहरू टेक्न सक्ने भइसक्नुभयो। ऋणमा आउनु भएको थियो भने धनमा जाने योग्य परमेश्वरले बनाइसक्नुभयो। दरिद्रतामा आउनु भएको थियो भने प्रशस्ततामा जाने योग्य परमात्माले बनाइसक्नुभयो। जसरी एउटा बिरुवा हुर्किँदै बढ्दै जाँदा बढ्दै जाँदा उसका पातहरू, उसका हाँगाहरू झाँगिँदै जान्छ, बढ्दै जान्छ, त्यसै गरी हामी पनि विश्वासमा बढ्दै जाँदा, परमेश्वरपट्टि भरोसामा बढ्दै जाँदा हाम्रा जीवनमा पनि आशीर्वादका हाँगाहरू, आशीर्वादका पातहरू मौलाइसकेको छ। परमेश्वर पिताले आज तपाईँ हामीलाई यस्तो मन, यस्तो बुद्धि दिनुभएको छ। हिजोको दिनमा पात पातमा पानी हालेर बसेका थियौँ, सुकेर गएको थियो, त्यो रुख बिरुवा सुकेर गएको थियो, तर आज जरामा पानी हालेका छौँ। आज मरेका पनि मौलाएर हरियाली भएर फल र फुल दिने योग्य परमात्माले बनाइसक्नु भएको छ। ईश्वर परमात्मालाई हामीले जति विश्वास गर्छौँ, जसरी बजारमा जान्छौँ, धेरै पैसा लिएर जान्छौँ, धेरै सामान लिएर आउन पाउँछौँ, त्यस्तै परमात्मामा पनि जति धेरै विश्वास गर्छौँ धेरै उन्नति प्राप्त गर्न सक्छौँ। थोरै पैसा लिएर जान्छौँ, थोरै सामान ल्याउँछौँ, त्यस्तै थोरै विश्वास गर्नुहुन्छ, थोरै पाउनुहुन्छ। जसरी समुद्रमा तपाईँले एउटा लोटा लिएर जानुहुन्छ, लोटाभरि पानी ल्याउनुहुन्छ, ठुलो गाग्री लिएर जानुहुन्छ, गाग्रीभरि पानी ल्याउनुहुन्छ, सानो चम्चा लिएर जानुहुन्छ, चम्चामा ल्याउनुहुन्छ। तपाईँ जति ठुलो भाँडा लिएर जानुहुन्छ त्यति धेरै पानी ल्याउनुहुन्छ। त्यस्तै जति धेरै परमात्मामा विश्वास गर्नुहुन्छ, परमात्मा।
तिर पुरा सम्पूर्ण भरोसा दिनुहुन्छ, दायाँ बायाँ नगरिकन एकदमै जसरी लगाम लगाएको घोडा हैन कि मालिकले जता चाहे उतै जान्छ, त्यस्तै हाम्रो जीवनको लगाम परमेश्वरलाई लगाउन दिनु। परमेश्वरले जता चाहनुहुन्छ त्यतै लिएर जानुहुन्छ। ईश्वरले चलाउनु भएको सही चलाउनुहुन्छ। परमेश्वरमा रोग छैन, स्वर्गमा कष्ट छैन, स्वर्गमा बदनाम छैन, स्वर्गमा झगडा छैन, स्वर्गमा कमजोरी छैन, स्वर्गमा डर छैन, स्वर्गमा त्रास छैन, स्वर्गमा कुनै किरा छैन, कुनै नष्ट गर्ने खिया लाग्ने कुनै जङ केही चिज पनि छैन। स्वर्गमा सबै कुरा राम्रो छ। त्यो सबै कुरा अब कसको त? हाम्रो हो। कसले दिनुभएको छ? कसले दिनुभएको छ त? परमेश्वरले। त्यसैले परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर। होइन त? कसको परमेश्वर त? हाम्रो परमेश्वर। यो सारा जगत कुनै बाउबाजेले कुनै मनुष्यले बनाएको होइन। मनुष्यभन्दा पहिले कसले बनाउनु भयो? परमेश्वरले। परमेश्वरले सारा तयार गरेपछि लास्टमा मनुष्य बनाउनु भयो, संसार बनाउनु भयो। वचनले मनुष्यलाई आफ्नै समानतामा बनाउनु भयो परमेश्वरले। कतिले भन्नुहुन्छ दोस्रो येशू मसीह दोस्रो परमेश्वर नै, हामी सबै परमेश्वरकै प्रतिरूप। तपाईलाई देखेपछि परमेश्वरलाई देखेको याद आओस् सबलाई। त्यस्तो गुणवान परमेश्वरले तपाईँ हामी सबलाई बनाउनु भएको छ। पहिले सब चिज बनाउनु भयो, जङ्गलका जनावर, बोट बिरुवा, अन्न अनाज, फलफुल, वृक्ष सब चिज बनाएपछि लास्टमा जमिनको माटोद्वारा आफ्नै नाकबाट मतलब आफ्नै सास फुकेर मनुष्यलाई सृष्टि गर्नुभयो परमात्मा पिताले। त्यसैले तयार गरेपछि मात्रै परमेश्वरले संसारमा ल्याउनु भयो हामीलाई। एकछिन पख हामी आमाको गर्भमा हुँदा एकछिन पखै संसारमा यति बनाउन बाँकी छ, यति बनाएपछि मात्रै आउनु होला यो भन्नु भएन। परमेश्वरले सब तयार गर्नुभयो अनि संसारमा ल्याउनु भयो। तपाईँ हामीलाई यो संसारमा ल्याउनु, तपाईँ हामीलाई बनाउनुमा पनि परमेश्वरको अलग्गै योजना छ। अब पितालाई भन्नुहोस्, के योजनाले बनाउनु भयो, के को लागि मलाई यो संसारमा ल्याउनु भयो? तपाईँको कार्य योजनामा मलाई अगाडि बढाउनुहोस् है पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भइसक्यो। शैतानको काम होइन, तपाईँको काम हुनुपर्छ। तपाईँले जे इच्छा गर्नुभएको छ, तपाईँले इच्छाएको काम यो जीवनमा भइसक्यो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भन्नुहोस्, परमेश्वरलाई काम गर्न दिनुहोस्। बिग्रिएको पनि सच्याइसक्नु भयो कसले त? परमेश्वरले। तपाईँलाई हामीलाई परमेश्वरले सियो बनाउनु भएको छ, कैँची होइन। कैँचीले के गर्छ? काटेर के गर्छ? बिगार्ने काम गर्छ। सियोले के गर्छ? बिग्रिएकोलाई पनि सच्याउने काम गर्छ, सिलाउने काम गर्छ, फाटेकोलाई सिलाउने काम गर्छ। पिताको वचनले पनि टुटेका, फाटेका, गलेका, तडपेका मनलाई मर्मत उद्धार गर्ने काम कसले गर्नुभएको छ? परमेश्वर पिताले गर्नुभएको छ। जसरी एउटा एउटा इट्टा, एउटा एउटा ढुङ्गा मिलेर एउटा ठुलो भवन घर बन्छ, त्यो घरले हामीलाई संरक्षण गर्छ। त्यहाँभन्दा पनि सामर्थ्य परमेश्वरले एक एक वचनलाई तपाईँले हृदयमा राख्नु भएको छ। विश्वासको घर बनेको छ। यो विश्वासको घरले 1000% तपाईँका जीवनका हरेक कठिनाइबाट छुटकारा र जोगाउने बचाउने काम कसले गर्नुभएको छ? परमेश्वर पिताले गर्नुभएको छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। भइसक्यो, तपाईँले काम गरिसक्नुभयो। म त तपाईँसँग विश्वासको मन लिएर आएको छु। त्यसैले म विश्वास लिएर आएको छु। अरू विश्वास पनि बढाइदिनु, सही मन पनि बढाइदिनु, सही सोच पनि बढाइदिनु परमात्मा। भइसक्यो बोल्नुहोस् अनि पितालाई धन्यवाद गर्नुहोस् अनि भन्नुहोस्, आयौ ईश्वर खाली हात केही नलिएर, आयौ ईश्वर खाली हात केही नलिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर। होइन त हजुर? होइन त? आज हामी हेर्नुहोस् त, संसारको फुलपाती भेटी कुहिएर जान्छ, मनको फुलपाती भेटी कहिले कुहिँदैन, कहिल्यै नष्ट हुँदैन। यो विश्वासको शब्द कहिल्यै नष्ट हुँदैन। यो सारा जगत एक दिन नष्ट हुन्छ, एक दिन घाँसहरू ओइलाएर जान्छ, फुलहरू ओइलिएर झर्छ, सारा जगत एक दिन नष्ट भएर जान्छ। तर परमेश्वरको मुखबाट निस्केको वचन एक पनि पुरा नभई छोड्दै छोड्दैन। त्यस्तो वचन, त्यस्तो तागत, त्यस्तो महिमा आज परमेश्वर पिताले तपाईँ हामीलाई दिनुभएको छ, टिठ्याएर दिनुभएको छ। संसारका धर्मका गुरुहरूले, संसारका जात र धर्मबाट दमन गरेका व्यक्तित्वहरूले लुकाएर राखेको कुरा आज बालकको माझमा परमेश्वरले झोली खोलेर, पोल्टी खोलेर पुरा स्वर्गका आशीर्वाद, बच्चा यो पनि छ तिम्रो लागि, यो पनि छ तिम्रो लागि, यो पनि छ तिम्रो लागि, यो महिमा पनि छ तिम्रो लागि, यो आशीर्वाद पनि छ तिम्रो लागि भन्दै झोली खोल्दै दिँदै परमात्माले गरिसक्नु भएको छ। पाइसकेको बोल्नु, धन्यवाद गर्नु, मन उठाउनु, दरिलो मन गर्नु, समस्यालाई कहिले पनि आफूमाथि नलिनु, पिताको वचन र पिताको हात र पिताको अधिकारलाई शिरमाथि राख्नु। जे बोल्नुहुन्छ त्यही प्रकट हुन्छ। जसरी हाम्रो माझमा आज मन्त्रीजी हुनुहुन्छ, उहाँको साथमा अधिकारको कुर्सी छ, उहाँले बोलिदिनुहुन्छ, जे बोले त्यही हुन्छ। एउटा संसारको मनोनित भएको व्यक्तित्व, एउटा पद प्रतिष्ठित व्यक्तित्वले त जे बोले त्यही हुन्छ भने हामी त जगतका मालिकको सन्तान, हाम्रो मुखबाट पनि पाइसके भइसके बोल्नुहोस्, भइसकेको कार्य परमात्माले गरेर दिइसक्नुभयो। हाम्रो मन्त्रीज्यूले जस्तै काहीँ सडक बनाउनु पर्यो भने आफै एकदमै बाउसो कोदालो लिएर आफै त्यो ड्रेस लगाएर रोडमा जानुहुन्न, उहाँले मात्र अर्डर दिनुहुन्छ, बोलिदिनुहुन्छ, यस्तो हुनुपर्छ बोल्नुहुन्छ। तत्पश्चात के हुन्छ त, उहाँले बोले अनुसारको कार्य कर्मचारीले गर्नुहुन्छ। त्यसै गरी त्यहाँभन्दा पनि महान जगतका मालिकका सन्तान हामी जगतको मालिकले चुनेर मनोनित गरेर जितको कुर्सीमा राख्नु भएको छ। इलेक्सनमा जितेका छौँ, चुनावमा जितेका हामी संसारका सबै रोगलाई जितेका छौँ, डरलाई जितेका छौँ, कष्टलाई जितेका छौँ, जति पनि भएका बदनामलाई जितेका छौँ, कमजोरीलाई जितेका छौँ। परमात्मा पिताले अधिकारको कुर्सीमा राख्नु भएको छ। संसारको 5 वर्ष 10 वर्षको लागि चुनेको व्यक्तिबाट त जे बोले त्यही हुन्छ भने हामी त युगौँ युगको लागि चुनिएको परमेश्वर पिताका सन्तान हौ। त्यसैले मुखबाट जे चाहिएको छ त्यो पाइसकेको बोल्नु, जे चाहिएको छैन त्यसलाई बोल्दै नबोल्नु, बोल्दै भएको छ। जसरी म जहिले भन्छु नि, मेरो मम्मीले मेरो बाबाले मलाई के चाहियो भन्दा भन्नुहुन्थ्यो, तिमीलाई बोल्दै भएको छ हैन, त टार्नु पर्दैन, पुर्याउनु पर्दैन, बोल्दै भएको छ भन्नुहुन्थ्यो। त आज बोल्दै भएको छ कि हाम्रो पितालाई, परमेश्वर पिता मलाई यो चाहियो, धन्यवाद पिता, भइसक्यो। बोल्दैपछि काम कसले गरिसक्नुभयो त? परमेश्वर पिताले। स्वर्गदूतहरू हाम्रो कर्मचारी हो। संसारको हामीले जस्तै कोही स्टाफलाई, कोही कर्मचारीलाई काममा राख्यौँ भने हामीले तलब दिनुपर्छ, हामीले स्यालेरी दिनुपर्छ। तर हाम्रो लागि काममा राखेको स्वर्गदूतलाई स्यालेरी परमेश्वरले दिनुभएको छ, हामीले दिनु पर्दैन। कति सजिलो, कति आनन्द, कति सुखी, कति खुसी, हैन त? हामी कति खुसी, कति सुखी, हैन? त्यसैले कति हरिसिता हामी, कति हरिसिता, परमपिता परमेश्वरको आशिष बरसिँदा, परमपिता परमेश्वरको आशिष बरसिँदा, हैन त? कति सजिलो बोल्दै भएको छ, पिता भइसक्यो, धन्यवाद पिता, म निको भइसके, धन्यवाद पिता, ऋणलाई धनमा बदलिसक्नुभयो, धन्यवाद पिता, मेरो घरमा सुख शान्ति र स्वर्ग बनाइसक्नुभयो, धन्यवाद पिता, सबै खालका डर र समस्याबाट मलाई छुटकारा गराइसक्नुभयो। बोलिदिनुहोस्, बोल्दै भएको छ। कार्य गर्नको लागि स्वर्गदूतहरू तयार छन्। कसलाई कुटी कुटी फाल्नुपर्छ, धुलो पिठो पारेर परमेश्वरले स्वर्गदूतलाई अराइसक्नुभयो र पुरा सबै कमी कमजोरीलाई हटाइसक्नुभयो। र बनाउनु पर्ने र निर्माण गर्नुपर्ने कुरा तपाईले आँखाले नदेखेका, कानले नसुनेका र मनले कल्पना नगरेका त्यस्ता आश्चर्य र उदेक लाग्दा कार्य तपाई हाम्रो जीवनमा परमात्माले गरेर दिइसक्नु भएको छ भन्दै धन्यवाद गर्छु।
जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै पिता परमात्माको तर्फबाट निस्केका वचनले सबैको दिलमा, दिमागमा, घरमा, परिवारमा, अन्न अनाजमा, बालबच्चामा, कार्यक्षेत्रमा, सबै क्षेत्रमा, पद प्रतिष्ठामा पनि सबै क्षेत्रमा पिताले, सबै ठाउँमा पिताले नै काम गर्न पाइसक्नुभयो र पितालाई नै काम दिनुहोला भन्दै सबै क्षेत्रमा आशीर्वाद मिलिसक्यो भन्दै आजको महिमालाई सञ्चालन गर्नुहुने विश्वको विनोद होइन, कस्तो राम्रो नाम होइन, पिताले यस्तो विश्वकै एउटा जितको नाम होइन, जस्तो नाम त्यस्तै काम हामीले देख्न पाइरहेका छौँ। हाम्रो विश्व विनोद सर हजुर अनि हाम्रो गीता म्याम हजुरलाई पनि पिताको धेरै धेरै आशीर्वाद र महिमा दिइसक्नुभयो भन्दै यहाँहरू सबैबाट ओझेल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाम।